साहबले पनि भन्नुभएको कुरामा I fully agree कि फोहोरमा राजनीति नगरौँ, फोहोरमा राजनीति गर्नै हुँदैन, दोषारोपण नगरौँ भनेर मैले सुरुवातमा भनेको थिएँ। अहिले पछाडि होइन कि सुरुवातमा। यो भनेको प्रब्लम एग्रिभेट गर्नको लागि होइन, यो चाहिँ प्रब्लम सल्भ गर्नको लागि आयोजना गरिएको मिटिङ हो। र मैले सुरुमै भनेको थिएँ कि म चाहिँ खासमा त्यो पीडित त्यो क्षेत्रको जनप्रतिनिधिको रूपमा चाहिँ यो दुखेर यो कार्यक्रमको बीचमा चाहिँ तपाईँहरू सामु उभिएको छु, एउटा मन्त्रीको रूपमा भन्दा पनि भनेर मैले सुरुमै जानकारी गराएको थिएँ। एकलौटी रेस्पोन्सिबिलिटी हो भनेर कसैले भने जस्तो लाग्दैन यहाँ, तर डेजिग्नेटेड रेस्पोन्सिबिलिटी चाहिँ लिउँ भनिएको हो। र मैले यो मेरो क्षेत्र होइन भनेर होइन कि म अहिले केही हप्तादेखि चाहिँ तारन्तार विभिन्न योसँग सम्बन्धित निकाय र व्यक्तित्वहरूसँग भेटेर छलफल गरेर यो समस्याको ग्राभिटीमा पस्ने कोसिस गरिरहेको छु। यसलाई इमान्दारितापूर्वक के गर्न सकिन्छ भनेर काम गर्न खोजिरहेको छु। समस्याको जड लगभग लगभग सङ्घीय सरकारले के गरिदिनुपर्छ भन्ने अपेक्षाको कुरा यहाँ क्लियरली आइसकेको छ। त्यसमा म प्रतिबद्ध भएर लाग्ने मेरो आफ्नो कमिटमेन्ट तपाईँहरू सामु व्यक्त गर्न चाहन्छु। अब यो सङ्घले घुमायो भन्ने कुरामा मैले अब कतिको रेस्पोन्सिबिलिटी लिने हो। मैले काठमाडौँ महानगरपालिकाले जग्गा प्राप्तिको लागि निवेदन दिएको छ रे भनिसकेपछि मालपोतको तत्काल गएर भूमि व्यवस्था मन्त्रीज्यूसँग भेटघाट गरेँ। त्यहीँबाट मालपोतसँग सम्बन्धित अधिकारीलाई फोन गरियो, त्यसपछि मेरोमा बोलाएर मैले छलफल गरेको छु र निष्कर्ष आजको दिनमा के निस्किएको छ भनेदेखि आज हामीसँग भएको ऐन कानुनले सङ्घीय सरकारले स्थानीय सरकारलाई चाहिँ जग्गा दिन एउटा विषयमा मात्रै मिल्छ भन्ने सुने मैले। यो भवन, प्रशासकीय भवन लगायतकोमा के केमा मिल्ने एक दुईटा कुरामा, नत्र भने यो प्रसङ्गमा नमिल्ने भनेर सुनेको छु। मैले कानुन संशोधन गरेर हुन्छ कि नियमावली संशोधन गरेर हुन्छ कि जे गरेर हुन्छ, किनभने यो सङ्घ र स्थानीय निकायको समस्या होइन, यो एउटा नेसनल इमर्जेन्सी हो। यो हामी सबैको दायित्व हो। त्यही भएर एकअर्कालाई सहयोग गऱ्यौँ भनेदेखि यो समस्याको समाधान हुन्छ, एकअर्कालाई देखाएर चाहिँ औलो ठड्यायौँ भने यो समस्याको समाधान हुँदैन भनेर मैले साथीहरू मन्त्रीज्यूहरूलाई पनि भनिसकेको छु। र सबभन्दा यसमा सक्रियतापूर्वक मैले लागेर चाहिँ त्यो जग्गा प्राप्तिलाई कसरी सहजीकरण गर्न सकिन्छ, दुईटा मोडल। ऐन नै संशोधन गर्न पर्छ भनेदेखि अलिकति समय लाग्छ होला, ऐन संशोधनमा पनि जाउँ भनेर भनेको छु। नत्र अहिले आज पनि म यहाँ आउनुभन्दा अगाडि भूमि व्यवस्था मन्त्रीज्यू र सहसचिवज्यूहरूसँग बसेर कुरा गर्दाखेरि लिजको कुरा गर्नुभयो। अहिलेको परिस्थितिमा अहिलेको ऐनको व्यवस्था अनुसार लिजमा मात्रै दिन मिल्छ भनिसकेपछि उहाँले भन्नुभयो स्थानीय सरकारलाई घटाएर दिउँ न त तोकिएको ऊभन्दा भन्नुभयो। मैले घटाएर होइन हटाएर दिने गरी व्यवस्था गर्नुहोस् भनेकै मैले यो घ र हको बिचमा मात्रै फरक भयो, बरु लिजभन्दा बाहेक कानुनी व्यवस्था छैन भने जिरो पेमेन्ट हुने गरी पैसा तिर्न नपर्ने गरी चाहिँ तपाईँको, किनभने नियमावली संशोधन भयो भनेदेखि मन्त्री क्याबिनेटबाट गर्न सक्ने भयो, ऐन संशोधन चाहिँ त्यो उसमा पार्लियामेन्ट गएर गर्नुपर्ने र कम्प्लेक्स प्रोसिडियर हुने हुनाले यो अर्जेन्ट म्याटर हुनाले यसको उपाय चाहिँ क्याबिनेटबाटै निकाल्ने गरी अगाडि बढौँ भनेर तयारी गरेर मलाई प्रस्तुत गर्नु भनेर त्यहाँको कर्मचारी साथीहरूलाई भूमि व्यवस्था मन्त्रीज्यूले नै अनुरोध गर्नु भएको छ होइन। त्यो हुनाले यसमा सरकार कमिटेड छ नेपवेस्टको बारेमा र यहाँ उठेका सबै प्रसङ्गमा चाहिँ म छलफल सबै मैले टिपेको छु। यसमा सम्बन्धित निकायहरूसँग चाहिँ म सल्लाह गरेर चाहिँ अगाडि के गर्न सकिन्छ यसमा कुरा गर्न सकिन्छ। मैले पनि भनेको त्यही हो, आजको भोलि समस्याको समाधान हुन सक्दैन, यसको लामो इतिहास छ, तर आज केही पनि नगरेदेखि फेरि भोलि समस्याको समाधान हुँदैन। हामीले सर्ट टर्म, मिडियम टर्म र लङ टर्म नै सोचेर समस्याको समाधान कसरी गर्ने भन्ने कुरा मेरो भनाइ यति मात्रै हो कि हामीले एक नम्बरमा हाम्रो कसको के के रेस्पोन्सिबिलिटी हो भन्ने कुरा क्लियरली बुझ्नु पर्यो र गाँठो कहाँ कहाँ परेको छ भन्ने कुरा जानकारी हुनु पर्यो र इमान्दारितापूर्वक।
इमान्दारितापूर्वक त्यो गाँठो फुकाउनको लागि चाहिँ लाग्नु पर्यो मेरो तर्फबाट र सरकारको तर्फबाट। सम्माननीय प्रधानमन्त्रीज्यूसँग कुरा गरेर र अन्य विभागीय मन्त्रीज्यूहरूसँग कुरा गरेर के गर्न सकिन्छ भन्ने बारेमा हामी गर्छौँ। मैले अघि नैदेखि भनिरहेको छु, म चुनावको प्रचार प्रसारमा जाँदाखेरि नै त्यहाँका आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूले भन्नुभएको कि हामी बस्छौँ यहाँ कि फोहोर बस्छ, दुवै यहाँ बस्न सक्दैनौँ भन्ने कुरा मेरो दिमागमा, मेरो बुझाइमा त्यो दिनदिनै जस्तो इको भइराखेको छ। त्यसले नै मलाई पिर परेको छ र त्यसलाई कसरी समाधान गर्ने भन्ने फिल सायद पोलिटिसियनमा अरूभन्दा मलाई बढी दुख्नुपर्छ र त्यो कुरा मलाई नै बढी दुखिरहेको छ जस्तो लाग्छ। त्यही भएर त्यसको लागि मेरो आफ्नो पनि लिमिटेसनहरू होलान्, म इमान्दारितापूर्वक सक्दो गर्ने चाहिँ प्रतिबद्धता तपाईँलाई छ। र प्रभावित क्षेत्रका मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले 3 दिन 5 दिन 10 दिन भनिदिनु भयो भनेदेखि अहिले इमान्दारितापूर्वक स्थानीयदेखि सङ्घीय सरकार लागिरहेको काममा बाधा भयो भनेदेखि, अलिकति इन्करेज्ड वेमा लागिरहँदाखेरि फेरि त्यसमा डिस्करेज्ड स्थिति भयो भनेदेखि, जस्तो अहिले अलिकति भएको बाधा व्यवधानले नै गर्दाखेरि वातावरण बिग्रेला कि भन्ने जस्तो डर भइसकेको थियो। त्यही भएर हामी कन्फ्रन्टेसनमा नजाउँ। तपाईँलाई जुन दिन लाग्छ साँच्ची नै सरकार गम्भीर रूपमा जान छोड्यो, अब यिनीहरूले काम गर्दैन भनेदेखि तपाईँहरूले आफ्नो तर्फबाट के गर्नुपर्छ, रेसिस्ट गर्ने ठाउँ हो। आजको दिनमा चाहिँ मैले त्यहाँको प्रतिनिधिको हिसाबले चाहिँ म दिनदिनै त्यो मेरो अब मन्त्रीको रूपमा मेरो आफ्नै रेस्पोन्सिबिलिटी छ होइन, तर त्योभन्दा बाहेक यो विषयलाई चाहिँ मैले एकदमै गम्भीरतापूर्वक कहाँ कसरी लगेर हुन्छ, केही समय मलाई काम गर्न दिनुहोस्, त्यसपछि र तपाईँहरूको लागि ढोका, मेरो मन्त्रालयको ढोका, मेरो घरको ढोका र मेरो सचिवालयसँग मसँग सोझै सम्पर्क गरेर तपाईँका समस्याहरू हुँदाखेरि सबै नगरपालिकाका प्रमुखज्यूहरूलाई, मेयर साहबहरूलाई म अनुरोध गर्न चाहन्छु, म तपाईँसँग त्यहाँको जनप्रतिनिधिको रूपमा एकदमै प्रायोरिटी बेसिसमा सल्लाह गरेर चाहिँ के गर्न सहयोग गर्न सकिन्छ म काम गर्न तयार छु। मैले यो विषयमा अस्ति पनि सभामुखज्यूसँग पनि कुराकानी गरेका थिएँ। उहाँले चाहिँ जापानका केही जापानको टेक्नोलोजी, त्यहाँको सबै मेरो एकदमै राम्रो कनेक्सन छ, कसलाई कहाँ कहाँ कसरी सहजीकरण गर्न सकिन्छ, त्यहाँको टेक्नोलोजीबाट हेल्प लिएर चाहिँ काम गर्न सकिन्छ भन्नुभएको थियो। केही मेयर साहबले जापानकै प्रविधि बुझेर आएको र गर्न खोजिएको भन्ने कुरा पनि गर्नुभयो। केही न केही प्रगति भइरहेको पनि देखियो। अब यसलाई चाहिँ हाम्रो सबै म्युनिसिपालिटिजहरू, मेट्रोपोलिटन सिटीहरूको चाहिँ एउटा टप मोस्ट प्रायोरिटी, किन यहाँहरूको पनि धेरै समय बाँकी छैन होइन। राम्रो काम जहिले पनि आफैले सुरुवात गर्न सकेको राम्रो। तपाईँहरूले राम्रोसित यो कुरा सुरुवात गरेर मात्रै जानुभयो भने पनि भोलिको तपाईँको राजनीतिक भविष्यको लागि पनि अनि जिन्दगीभरिको एउटा सेटिस्फ्याक्सनको लागि पनि मैले यति काम गरेर सुरुवात भएको थियो र आज मेरो नगरपालिका चाहिँ यो फोहोर व्यवस्थापनको मोडल चाहिँ मैले स्थापित गरेको हो भनेर गर्व गर्न लाग्ने स्थिति बनोस् भन्ने मेरो कामना छ। यति हामी सबैले गरिदियौँ भनेदेखि चाहिँ यो ठुलो टाउको दुखाइको विषय हुँदैन। एउटा नुवाकोटका र धादिङका सम्बन्धित क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूको मानव अधिकार हनन हुँदैन। अर्को चाहिँ हामीले हाम्रो संवैधानिक कर्तव्य चाहिँ पुरा गरेको अर्थ पनि लाग्छ। अब यस्तै छलफलहरूबाट आगामी दिनमा फेरि पनि तपाईँहरूलाई यो मन्त्रालयले निम्तो गर्दाखेरि अथवा जनप्रतिनिधिको रूपमा मैले सम्झिँदाखेरि अलिकति समय दिएर म बुझ्दछु तपाईँहरू काम नभएर बसिरहनु भएको कोही पनि होइन, सबैको आफ्नो काम सेड्युलहरू छ। तैपनि अलरेडी फिक्स्ड प्रोग्राम पनि मैले बिहान मेयर साहबलाई मेसेज गरेको थिएँ, हिजो भेट भए आधारले होइन हजुर आउनै पर्छ भनेर भनेको थिएँ, म I will try my best भन्नुभएको थियो। सुरु भइसकेपछि पनि आइदिनु भयो। तपाईँहरू सबैले आजको लागि फिक्स गर्नुभएको प्रोग्रामलाई छोडेर आजको प्रोग्राममा आइदिनु भयो, आभारी छु। बाँकी आज जो जो आउनु भएको छैन मेयर साहबहरू, उहाँहरूसँग पनि हामी सम्पर्क गरेर अब यही लयमा यही गतिमा चाहिँ काम अगाडि बढाउनु पर्छ भनेर भन्छौँ। तपाईँहरूको छिमेकमा हुनुहुन्छ, तपाईँहरूको चिनजानमा हुनुहुन्छ अवश्य पनि भनेदेखि र मेयर्स फोरमका अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, सबै साथीहरूलाई चाहिँ अलिकति जोड दिनको लागि भूमिका अवश्य पनि खेल्नुहुन्छ। उमेरका हिसाबले पनि हामी सबैको अभिभावक जस्तो हुनुहुन्छ, रेस्पोन्सिबिलिटीका हिसाबले पनि त्यही छ मेयर्स फोरमको अध्यक्षको रूपमा, त्यसमा पनि सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। अब बाँकी केही कुराहरू छन् भनेदेखि ठिक छ, टुङ्ग्याउँदा हुन्छ आजको लागि। हामी फेरि बसेर यो समस्याको ब्रेक थ्रु नै गर्ने हो। अब यो कुरा चाहिँ कतै लगेर फेरि दुर्घटनाग्रस्त पार्ने होइन भन्ने मेरो अन्तिम आजको लागि भनाइराख्दै आजको कार्यक्रम टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।